जिल्ला सभा सिन्धुपाल्चोकका सदस्य पुष्पा मिसलाई, विशेष गरी योल्मो नेपेमाछल गाउँ अर्थात् हेलम्बु प्रथम गाउँ सभामा का कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्र सर्वोच्च सदस्यका रिन्चेन तामाङज्यू, त्यसै गरी विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्लाका कमल तामाङज्यू, त्यसै गरी अतिथि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको अध्यक्ष सन्दीप सर, त्यसै गरी जिल्ला सभा सिन्धुपाल्चोक मङ्गोल नेसनल अर्गनाइजेसनका सचिव दावा लामाज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोट अथवा मित्र पत्रकार मित्र साथी सुरेन्द्र तामाङज्यू, त्यसै गरी जिल्ला सभा काभ्रेका सदस्य हाम्रा जनक तामाङज्यू र त्यसै गरी जिल्ला सभा सिन्धुपाल्चोकका सदस्य पाल्देन लामाज्यू मिडियाकर्मी र त्यसै गरी जिल्ला सभा सिन्धुपाल्चोकका सदस्य दङबहादुर तामाङज्यू र लगायत सम्पूर्ण यो ऐतिहासिक हेलम्बु गाउँपालिकामा पाल्नुहुने तमाम आजका निर्वाचित टिमबाट अर्थात् 2079 साल मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको अर्थात् प्रदेश सभाकाबाट उम्मेदवार दिनुभएका हाम्रो सुन्जित तामाङज्यू र तपाईँहरू लगायत सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल आमा बुबा दाजुभाइ र मेरो व्यक्तिगत तर्फबाट र मेरो जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट मेरो नाम कर्णवीर स्यांबु लामा र म विशेष गरी पाँचपोखरी थङबल गाउँपालिका वार्ड नम्बर 3 बोथाङबाट तपाईँहरूलाई यो सङ्गठनको न्यानो अभिवादन र स्वीकार दिनुहोला भन्न चाहन्छु र स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरी मैले अघि नै भनिसक्यो, सिन्धुपाल्चोकको ऐतिहासिक योल्मो ने पेमाछल गाउँ भन्ने कुरा हाम्रो सिन्धुपाल्चोक जिल्लाको हेलम्बुदेखि लिएर मेलाम्ची नगरको केही भागहरू र त्यसै गरी जुगल गाउँपालिका र पाँचपोखरी थङबल गाउँपालिका अर्थात् यो भेगलाई हामीले आफ्नो भाषा अथवा आफ्नो मङ्गोल भाषाबाट हामीले योल्मो ने पेमाछल भन्ने गरेर सम्बोधन गरिरहेको छु। यो कुरा तपाईँहरूले पक्कै पनि ध्यान दिइराख्नु भएको पनि होला, तपाईँहरूसँग अवगत पनि होला भन्न चाहन्छु। विशेष गरी ऐतिहासिक रूपमा ऐतिहासिक वनमा कुराहरू जोड्दाखेरि सानो तिनो हुन्छन्, त्यस कारणले गर्दा यो ऐतिहासिक पलहरू हामीले आउनेवाला पिँढीको लागि पक्कै पनि हामीले प्रचार र प्रसार गरिरहनु मैले महसुस गरिरहेको छु। र त्यसै गरी आयोजक टिमलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। आज मैले विशेष गरी ऐतिहासिक हेलम्बु प्रथम गाउँपालिका सभा तर्फमा आफ्नो सभाध्यक्षको भूमिका निर्वाह गर्दा अत्यन्तै खुसी र हृदयदेखि नै हेलम्बु गाउँपालिका सभालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको आज ऐतिहासिक रूपमा विशेष गरी आज पर्न गएको ग्याल्बो लोसार अर्थात् अथवा लुनर भाषा भन्छन्, सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने अतिथिगण, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई पनि म यो ग्याल्बो लोसारको 2150को शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामीले इतिहासकालमा हामीले ऐतिहासिक रूपमा सानोतिनोबाट जोड्दै गर्दाखेरि हामी कदाचित तपाईँहरू नौलो रूपमा नौलोपन देख्नु भएको होला। त्यस कारणले गर्दा हामी यो देश नेपालमा आफ्नै आफ्नै भूमिमा बोलिरहँदा कुनै तपाईँहरू सानो तिनो र सानो तिनो कुरामा लिएर तपाईँहरू कुनै अड्केर नबसिदिनु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी हामी भन्दै गर्दा विशेष गरी हामी यो देशको मूलवासी मङ्गोल हो भन्दा कसैले पनि हामीले केही छेकबार गर्न सकिँदैन र सकिने अवस्था पनि छैन भन्न चाहन्छु। र त्यसै गरी हामी मङ्गोल नेसनल अर्गनाइजेसन मूलवासी मङ्गोल हो, अहिन्दू भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिन्दूको शब्दले गर्दा यहाँ छेत्री बाहुनहरू तर्सिएको अवस्थाहरू देखियो। हामीले हिजो केही छेत्री बाहुन साथीहरू भेट्यो। यो अहिन्दू भन्ने शब्द के हो भन्दाखेरि अहिन्दू भनेको कारणले गर्दा आज भेदभाव र हिन्दुजम भनेको कारणले आज सानो जात र ठुलो जात भइरहेको छ भन्ने कुरा हामीले प्रश्न गयौँ। त्यही कारणले हामी अहिन्दू बोलेको हो अथवा अहिन्दू लेखेको जुनै पनि शब्द पर्चा पम्पलेटमा तपाईँहरूले अहिन्दू शब्द भेट्नुहुन्छ भन्दै हामीले वकालत गर्दै आइरहेको छ। अहिन्दू भन्ने बित्तिकै हामी भेदभावमा छैनौँ। यो देशमा 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ एकजुटमा उभिएर यो मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनभित्र आँटेर बस्नु सकिन्छ भन्ने कुरा तपाईँहरूले अवगत र म प्रस्ताउन चाहन्छु। त्यसै गरी मैले धेरै लामो भूमिका भन्नु परिरहेको छैन जसो मलाई महसुस भइरहेको छ। धेरै लामो भूमिका अथवा धेरै कुराहरू विशेष गरी हाम्रो आदरणीय मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सदस्य अथवा कार्यालय सचिव रिन्जेन सरले पनि तपाईँहरूले प्रस्ताउनु भयो, विशेष अतिथिज्यू कमल सरले पनि प्रस्ताउनु भएको छ। त्यही गरेर तपाईँ हामी अब अगाडि बढ्नुपर्छ। विशेष गरी मैले 2079 साल मङ्सिर 4 गते चुनाव प्रतिनिधि सभाको चुनावमा मैले उठेर यहाँ यो क्षेत्रलाई केही समय दिइरहेको छु। धेरै समय दिन नसके पनि तपाईँहरूले सम्पूर्ण यो क्षेत्रका मूलवासी मङ्गोलहरूले मलाई 184 मतदान गर्नुभएको थियो। त्यो मतदानले कदर गर्दै अझ पनि त्यो भोलिको दिनमा त्यो मत परिणाम हुँदै एक दिन 8,000, 8,000 भन्दा 16,000, 16,000 24, 50,000 हुन्छ भन्ने मेरो विश्वासको साथ मैले अझ पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनका जुन खालको मतदान गर्नुभएका तमाम मेरो आमा बुबा तथा दाजुभाइहरूले म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस कारणले तपाईँ हामी पक्कै पनि मूलवासी मङ्गोल भन्नाले कदाचित नहच्कनु होला। मूलवासी मङ्गोल भन्ने बित्तिकै यो देशमा पक्कै पनि हामी यो देशको परिवर्तनको लागि हो रहेछ भन्ने कुरा पक्कै पनि तपाईँले यसरी बुझिदिनु भन्दा पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, जय मङ्गोल। यो कार्यक्रमलाई यही समापन गर्न पनि म हार्दिक अनुरोध गर्दै समापन गरेको घोषणा गर्दछु। जय मङ्गोल।